हाम्रो सुरुवात हुन्छ घरबाट, घर भन्दाखेरि मेरो घर। र हामी आज तीर्थस्थल गइरहेछौँ पहाड। र यहाँ हाम्रो भाउजूहरूले सबै आउनुभएको थियो, छोरीहरू थिए, दिदीबहिनीहरू थिए होइन। अनि हामी आफ्नो सफरको गन्तव्यमा हिँडिरहेका थिए, आमा हुनुहुन्थ्यो है। अनि त्यसपछि चाहिँ यहाँ भाउजूहरू पनि सबै हुनुहुन्थ्यो होइन, फ्यामिली सबै थिए पुरै। र यहाँबाट हामीहरू गए। गइसकेपछि फेरि हामीलाई छोड्नको लागि चाहिँ हाम्रो कान्छो बुवा अनि आउनुभएको थियो, हाम्रो आफ्नो परिवारको दिदीबहिनीहरू भाउजू आउनुभएको थियो। र हामी तल गाउँमा पुगेँ होइन। तल गाउँमा पुगिसकेपछि हामी बसको वेट गरिरहेको थियौँ र बसको वेट गर्दा गर्दै बस पनि आयो अनि बसमा बसियो है। र मम्मी पनि आउनुभयो, मम्मी पनि बस्नुभएको थियो र पुरै फ्यामिली हामी बसिसकेका थियौँ। र त्यहाँबाट हामी अत्तरियामै पुगेँ होइन। धेरै लामो भिडियो बनाउन सकेन मैले। अनि त्यसपछि चाहिँ हामी तल पुगिसकेपछि बजारमा पुगेँ। बजारमा पुगिसकेपछि फेरि अत्तरिया बजारमा पुगेँ होइन। त्यहाँबाट हामी पहाड जाने बाटोमा गएँ। पहाड जाने बाटोमा गइसकेपछि फेरि त्यहाँबाट फेरि बस पार्कमा गएँ। बस पार्कमा गइसकेपछि चाहिँ फेरि त्यसपछि चाहिँ हाम्रो सफर सुरुवात भइसकेको थियो होइन। टिकट चाहिँ लगेको थिएन, अब टिकट लगेँ। टिकट लगिसकेपछि 14 जना हामी कन्फर्म थियो है। 1100 रुपियाँ अनि 1300 रुपियाँ भाडा थियो। अनि त्यसपछि चाहिँ मैले अत्तरिया बजार देखाइरहेको छु हजुरहरूलाई र रमाइलो छ है। यो चाहिँ पहाड जाने बस स्टप हो है। यहाँबाट चाहिँ हामीहरू फेरि बस स्ट्यान्ड बसेको थिएँ। अनि त्यहाँबाट हामीलाई सफरको लास्टसम्म हामी 5 बजीसम्म वेट गरिरहेको थिएँ होइन। 5 बजेपछि हाम्रो गाडी आयो। गाडी आइसकेपछि हामी त्यहाँबाट निस्किन थाल्यौँ, मम्मी हामी सबै। ऊ त्यहाँ हाम्रो गाडी छ होइन, फर्स्टमा उभिएको हाम्रो गाडी हो। अनि त्यसपछि धनगढी टु बाजुराको गाडी थियो होइन, तर हामीले जानु थियो साफे बगर जानु थियो होइन त्यहाँ हाम्रो। अनि त्यसपछि चाहिँ गाडी आइसकेको थियो र गाडी सुरुवात भइसकेको थियो र हामी पहाडतिरको बाटोमा हिँडिरहेको थियो होइन। अनि त्यसपछि साँझ परिसकेको थियो क्या, अब 7, 7:30, 8 बजिसकेको थियो। यो चाहिँ गोदावरीको है। गोदावरीको चाहिँ एकदम रातिको टाइममा चाहिँ नाइटमा चाहिँ धेरै रमाइलो लाग्छ। अनि यो चाहिँ है सेती नदीको सेती पुल हो। त्यहाँबाट हामी गयो सेती हुँदै। त्यहाँबाट हामी माथि माथि के के भन्छ नि, के के भन्छ नि, त्यहाँ त हामीलाई त्यति कुराहरू त थाहा छैन पहाडको बारेमा, तर पनि त्यहाँबाट हामी त्यहाँ बाटो हुँदै गयो है। अनि त्यहाँ चाहिँ हाम्रो जित दाई, उहाँकै बस हो होइन। उहाँकै बसमा हामी गयौँ र उहाँसँग राम्रो एक्सपिरियन्स भयो। उहाँसँग जानुको एक्सपिरियन्स राम्रो भयो, राम्रो हुनुहुन्छ एकदम, हामीलाई राम्रोसँग पुगाउनु भयो। अनि यो चाहिँ मैले एउटा नदेखेको दृश्य देखेँ यहाँ मैले होइन, कहिले देखेको थिइनँ त्यो कुराहरूलाई हामीले होइन। त्यो चाहिँ मैले गरुड देखेँ त्यो पहिलोचोटि लाइफमा। त्यसपछि हामी त्यहाँ साफे बगरमा पुगेँ, पहाडमा। साफे बगरमा पुगिसकेपछि साफे बगरको दृश्य पनि धेरै रमाइलो थियो र हेर्ने लायकको थियो होइन। र पहाड भन्ने कुरा नचिनेको मान्छेले त स्वर्ग जस्तै हो, धेरै रमाइलो हुन्छ होइन। साफे बगर त एकदम राम्रो ठाउँ रहेछ होइन। म फर्स्टचोटि गयो, मलाई रमाइलो लाग्यो। र हामीलाई जानु थियो आफ्नो गन्तव्यमा र आफ्नो गन्तव्य थियो तीर्थयात्रा। तीर्थयात्रामा हामी पुगिसकेका थियौँ र त्यहाँ हाम्रो बाटो सुरुवात भइसकेको थियो होइन। बाटोमा गइरहेका थियौँ हामीहरू, दाइ आमा अनि हाम्रो फ्यामिलीसँगै थियौँ, 27 जना थियौँ हामी। अनि त्यसपछि चाहिँ अब धेरै फ्यामिलीहरू थिए, अब पछाडिपट्टि मान्छेहरू पनि धेरै थिए, हजारौँको तनावमा मान्छेहरू थिए होइन। तीर्थयात्राहरू यात्रीहरू धेरै थिए। र यहाँ हामी यो के भन्छ झुलुङ्गे पुल हामी क्रस गरिरहेको अनि त्यो बाटो हामी गइरहेको थियौँ र हाम्रो सफर यहाँसम्म थियो। र हाम्रो सफर यहाँसम्म सबै फ्यामिलीहरू धेरै खुसी थियौँ कि हाम्रो यात्रा सफल रह्यो र हाम्रो यात्रा सफल रहनेछ भनेर है। र हामी धेरै खुसी थियौँ, हामी आफ्नो गन्तव्यसम्म पुगे। र यहाँ हेर्नुहोस्, यहाँ हजारौँको तलबमा आफ्नो यात्रीहरू, आफ्नो तीर्थयात्रीहरू कति धेरै मान्छेहरू छन्। म फर्स्ट टाइम मैले तीर्थयात्रामा आएँ र धेरै खुसी लाग्यो होइन। यति मान्छेहरू धेरै टाढा टाढाबाट पनि आएका थिए, धेरै खुसी थियो। र त्यहाँबाट हामी त्यो धेरै ब्लग बनाउन सकिनँ त्यहाँ मैले, किनभने आफू पनि काममा व्यस्त थिएँ होइन। म पनि बुवाको तीर्थयात्रामा गएको थिएँ, त्यही भएर त्यहाँ बनाउन सकिनँ र त्यहाँबाट हामी निस्किएँ। यो चाहिँ भासुको पौड हो। फेरि त्यहाँबाट हामी निस्किसकेको थियौँ होइन। यो चाहिँ भासुको पौड हो। यहाँ चाहिँ हाम्रो जित दाई हुनुहुन्छ, उहाँ चाहिँ उहाँको असिस्टेन्ट। र हामी यहाँबाट है सिधै हामी गोदावरीमा पुगेँ। गोदावरीमा धेरै मेला थियो, किनभने आज नयाँ वर्ष थियो र नयाँ वर्षमा धेरै मान्छेहरू घुम्न आएको थियो, गोदावरीमा आफ्नो फोटो क्लिक गर्न आएको थिए। र गोदावरीको क्लिक पनि हेर्नुहोस् है, तपाईँहरूलाई देखाउँछु कति रमाइलो लाग्छ होइन गोदावरीमा यस्तो पलहरूमा, यस्तो तिहारमा र यस्तो नयाँ वर्षमा। हेर्नुहोस् होइन, यहाँको झलकहरू तपाईँहरूलाई देखाउने प्रयास गर्दैछु म। र राम्रो छ है मेरो हिसाबले त। म त जान पाएन होइन, म आफै सफरमा थिएँ, बाटोमा थिएँ र त्यहाँ भिड पनि धेरै थियो र म जान पाएन, बसमा थिएँ। त्यसपछि चाहिँ म यहाँबाट हाम्रो यात्रा सकियो। त्यति धेरै भिडियो।